Hello and welcome to another video. Prabhu इन्सुरेन्सको chart हेर्ने हो भने यसको चाहिँ लगभग यो 340 को लेभलमा बटम लागेपछि राम्रो खालको यहाँ इम्पल्सिभली वेभहरू चाहिँ फर्म भइरहेको हामीले देख्न सक्छौँ। र अघिल्लो बुलमा चाहिँ यसले चाहिँ 940 को लेभलमा चाहिँ टप लगाएको थियो। 940 को लेभलमा टप लगाएपछि यो यसरी लगातार डाउन आयो र लगभग यसले यो 337 को लेभलतिर बटम लगायो र त्यसपछि यसले राम्रो खालको यहाँनिर इम्पल्सिभ मुभहरू चाहिँ फर्म गर्दै माथि अहिले गइरहेको छ। र अब हामीले यसको चाहिँ यहाँनिर सब वेभहरू काउन्ट गरेर हेर्ने हो भने यो लेभलमा यसले बटम लगाएपछि first, second, third, fourth, fifth गरेर हायर डिग्रीको फर्स्ट वेभको लागि गयो। त्यसपछि यो हायर डिग्रीको सेकेन्ड वेभको लागि डाउन आयो। जेनरली सेकेन्ड वेभको डाउन आउँदाखेरि चाहिँ 0.5देखि 0.618को लेभलसम्म आउने गर्छ। सेकेन्ड वेभ चाहिँ अलिकति सार्प टाइपको चाहिँ डाउनफल आउने गर्छ। तर हामीले यसको चार्ट हेर्ने हो भने यो चाहिँ 0.382को लेभलभन्दा पनि अझै माथिबाटै फर्केको छ र यो चाहिँ एकदमै रेयर केसमा मात्र हुने गर्छ। जेनरली यो 0.382को लेभलमा आएर फर्किने भनेको चाहिँ एउटा एक्सटेन्डेड फर्स्ट वेभ भएको बेला यस्तो खालको चाहिँ सिचुएसन चाहिँ क्रिएट हुने गर्छ। र यहाँनिर यो जुन फर्स्ट वेभ छ यो चाहिँ एक्सटेन्ड भएको छ, यहाँनिर चाहिँ यो एक्सटेन्डेड फर्स्ट वेभ चाहिँ फर्म भएको हुनसक्छ। जेनरली प्राइस बढ्दाखेरि थर्ड वेभ चाहिँ सबैभन्दा लङ्गेस्ट हुने गर्छ, तर एक्सटेन्डेड फर्स्ट वेभको केसमा चाहिँ फर्स्ट वेभ चाहिँ सबैभन्दा ठुलो हुन्छ र अरू वेभ चाहिँ अलिकति सानो हुने गर्छ। र यहाँनिर हामीले क्लियरली देख्न सक्छौँ कि यो 337को लेभलमा यसले बटम लगाएपछि यहाँनिर यहाँ फर्स्ट वेभ चाहिँ एकदमै लामो खालको गएको छ, त्यसपछि यो सेकेन्ड वेभको लागि डाउन आयो र अहिले चाहिँ यो यसरी थर्ड वेभको लागि गइरहेको छ। अब यसको यो थर्ड वेभ जाँदाखेरिको पनि हामीले सब वेभ काउन्ट गर्ने हो भने यहाँनिर फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ गरेर यहाँनिर फोर्थ वेभ चाहिँ कम्प्लिट भएको हामीले देख्न सक्छौँ। र अहिले चाहिँ यो थर्ड वेभको पनि फिफ्थ वेभको लागि गइरहेको छ। यो वाला थर्ड वेभको टार्गेट भनेको चाहिँ अब लगभग यो 1190को लेभलतिर छ। यदि तपाईँहरू चाहिँ सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने तपाईँहरूले यो 1190को लेभललाई चाहिँ टार्गेट राख्न सक्नुहुन्छ, किनकि अब आउने दिनमा चाहिँ यसको प्राइस बढेर माथि जान्छ भने यसको नेक्स्ट टार्गेट भनेको चाहिँ 1190को लेभल हुन्छ। यो 1190को लेभलमा चाहिँ यहाँ थर्ड वेभ कम्प्लिट हुनसक्छ। त्यसपछि यो यसरी फेरि डाउन आउन सक्छ, जुन चाहिँ एउटा हायर डिग्रीको फोर्थ वेभ हुन्छ। हायर डिग्रीको फोर्थ वेभले चाहिँ जेनरली 0.236देखि 0.382को लेभल होल्ड गर्छ। यो भनेको चाहिँ 1060देखि 990को लेभल छ। अब यो वाला थर्ड वेभ चाहिँ एक्ज्याक्टली कुन लेभलमा कम्प्लिट हुन्छ त्यही अनुसार यो फोर्थ वेभको पनि टार्गेट चाहिँ हल्का सर्छ। तर अहिले चाहिँ तपाईँहरूले सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने यो थर्ड वेभको लागि हेर्नुहोला र यसको टार्गेट भनेको 1190को लेभल छ। यो लेभलबाट कस्तो खालको रिजेक्सन दिन्छ, यो लेभलमा यदि यसले थर्ड वेभ कम्प्लिट गरेर फेरि डाउन आउँछ भने तपाईँहरूले चाहिँ यो फोर्थ वेभको लागि डाउन आउन लागेको भनेर एउटा कन्फर्मेसन पाउन सक्नुहुन्छ। र फोर्थ वेभ कम्प्लिट भएपछि फाइनल्ली यो यसरी फिफ्थ वेभको लागि जान्छ र फिफ्थ वेभको टार्गेट भनेको चाहिँ 1400को लेभलतिर छ। र ओभरअल अब यसको चार्टको कुरा गर्ने हो भने यसको चार्ट चाहिँ एकदमै राम्रोसँग बढिरहेको छ। यहाँनिर हायर हाई र हायर लोको यहाँनिर सिरिजहरू चाहिँ फर्म हुँदै यो माथि गइरहेको छ र आउने दिनमा पनि यसले अझै हायर हाई र हायर लोको सिरिज बनाउँदै यो फिफ्थ वेभको लागि जान सक्ने मैले प्रोबेबिलिटी देखेको छु। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नु होला, यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।